आर्थिक अभाव र असहायताका कारण बराहाक्षेत्रको चतराधाममा गएको वर्ष 2080 चैत्र 27 गतेबाट लागिरहेको 12 वर्षे पुर्णमहा कुम्भमेला भर्न आउन नसकेका बिराटनगरका भक्तजनहरूलाई करिम अन्सारीले निशुल्क बस सेवा प्रदान गरेका थिए। उनी आफै मुस्लिम धर्मावलम्बी भए पनि हिन्दूहरूको कुम्भ मेलालाई लक्षित गरी उनले निशुल्क बस सेवा सञ्चालन गरे। यस कुराले प्रष्ट हुन्छ कि हामी नेपालीहरू एक अर्काको धार्मिक सहिष्णुता, संस्कृति र परम्परालाई सधैँ सम्मान गर्दछौँ। आज हामीले तिनै समाजसेवी करिम अन्सारीसँग केही कुरा गर्ने प्रयास गरेका छौँ। आउनुहोस्, उहाँसँगको हाम्रो पिपल गाछीले गरेको यो कुराकानी सहितको भिडियो आज तपाईहरूलाई राख्दैछौँ। यो भिडियो हेर्नुहोस्।
यो भनेको मैले यातायात व्यवसाय गर्दा मैले समाजमा दुःख हेरेको छु, भोगेको छु। र जुन मान्छेले तीर्थयात्रुहरूले कसरी जानुपर्ने नजानुपर्ने, पैसा भएको व्यक्तिलाई कति छटपटी हुन्छ, नभएको व्यक्तिलाई कति छटपटी हुन्छ, जाने इच्छा सबैको हुन्छ, जान सकेको हुँदैनन्। यो सबैको कुराको मध्यनजर गरेर मैले यो अभियान चलाएँ। किन चलाएँ भनेपछि यो 12 वर्षमा एकपल्ट कुम्भ मेला लाग्छ, इच्छा सबैको हुन्छ, 12 वर्षको मेला हो, पुगेर जाउँ, त्यहाँ स्नान गरेर फर्केर आउँ, सबैको आस्था हुन्छ। तर के हो, जोसँग पैसा छ उसलाई व्यवस्थापन आफ्नै गरेर आउँछन्, त्यही ठाउँमा कुनै गरिब असाहय छ भने ऊ आउन सक्दैनन्। त्यही भएर मैले त्यसको लागि बरु 12 वर्षमा एकपल्ट कुम्भ मेला लाग्छ। आखिर मैले जिरो ब्यालेन्सबाट यहाँसम्म आएको छु, बरु 12 वर्षमा 4 दिन नकमाउँदा के हुन्छ, घट्दैन नि। मैले त्यो सोचेर गरिब असाहय ज्येष्ठ नागरिकहरूको लागि मैले फ्री गरिदिएको कुम्भ मेला बस सेवा। पहिले म एउटा गरेको थिएँ हप्ताको एउटा गाडी, एउटा गाडी एउटा गर्दा के भयो कि एकैपल्टमा 100-150 मान्छे बढ्यो। 100-150 मान्छे हुने साथ अब के भयो, कुन मान्छेले लानु कुन लानु भयो नि त फेरि। अनि मैले एकैचोटिमा दुईवटा गाडी म व्यवस्था गरिदिएँ। अब दुईवटा गाडी व्यवस्था गरिदिएँ, 300-400 मान्छे हुन थाल्यो। जति सके मैले आफ्नै लगानीमा लिएर आएँ, लगिदिएँ भक्तजनहरूले। त्यो सबै भक्तजनहरूले मलाई करिम भाइ तिम्रो अब 2-4वटा गाडी होइन कि अब तिम्रो 20वटा गाडी हुन्छ भनिसकेको छ। यदि तिनीहरूको आशीर्वाद दुवा लाग्छ भने हुन्छ। यदि मसँग 20वटा गाडी भयो भने नि धरान इटहरी बिराटनगरको जति ज्येष्ठ नागरिक गरिब असाहय छ नि तिनीहरूले भाडा तिरेर हिँड्नु पर्दैन, निःशुल्क यात्रा गर्छ तिनीहरूले। यो सोच भनेको हो, मैले दुःख गरेको छु क्या, दुःख भनेको के हो म हेरेको छु नि त। एक समय आफूसँग यति गरिबी थियो, खान पनि पुग्दैन थियो। यही समाजले हिन्दू मुस्लिम नछुटाइकन यही समाजले टुरो हो बच्चा हो, बासी भात उब्रेको भात दिन्थ्यो, खान्थे। तर आफूले तिनीहरूको आशीर्वाद, मेहनत, आफ्नो मेहनत, मजदुरी, उपरवालाको दुवाले गर्दा मैले दुई पैसा कमाएको छु, सम्पन्न भएको छु। आफू सम्पन्न मात्र भएर हुँदैन क्या, आफू सँगसँगै समाजलाई पनि सम्पन्न गर्नुपर्छ प्रत्येक व्यक्तिले। यो सोच हुनुपर्छ प्रत्येक व्यक्तिमा। म त एकदम खुसी छु। म जस विभिन्न ठाउँबाट मलाई नचिन्ने मान्छेले पनि यो करिम भाइ भनेर मलाई सबैले मलाई चिनाइरहेछन्। म एकदम यही खुसी छु। मेरो लागि धन सम्पत्ति भनेको यही हो। आखिर मरेर त लाने होइन केही, भएको धन सम्पत्ति यहीँ रहने हो। मैले लाने भनेको आफ्नो कर्तव्य र इमान र जमान लाने हो, बस, पैसा लाने होइन। मैले आफूले जति सक्छु, जहिलेसम्म सक्छु समाजलाई सेवा गरिरहेको छु। म गर्दैछु। म अर्को पनि यो कस्तो हुन्छ, बिराटनगरभरिमा कुनै कसैको मृत्यु भयो, मलामी जानु पर्यो, त्यसको लागि निःशुल्क बस सेवा। त्यसै कुनै गरिब असायको मृत्यु भयो, क्रिया खर्चपछि पैसा छैन, चन्दा चकोरी गर्ने अवस्था छ, त्यो व्यक्तिलाई मैले आफ्नो फन्डबाट 5000 रुपियाँ सहयोग गरिदिन्छु, आर्थिक सहयोग नगद।
फन्ड नै बनाउनु भएको छ।
त्यो गाडी मैले आफ्नो घरबाट गर्ने होइन, मैले त्यो गाडीबाट कमाएको पैसाले गर्ने हो।
कतिवटा गाडी चल्छ तपाईँको गाडी?
4टा छ।
चारवटा छ। तपाईँलाई हार्दिक शुभकामना तपाईँको परोपकारको लागि हाम्रो तर्फबाट नै शुभकामना दिन्छौँ। तपाईँको अझै फलोस् फुलोस्, व्यवसाय वृद्धि होस्, हाम्रो शुभकामना छ तपाईँलाई।
हजुरले पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु आज तपाईँले मलाई शुभकामना दिनुभएकोमा। र मैले गरेको समाजसेवामा तपाईँहरू सही मूल्याङ्कन गरेर समाजसेवा गर्न मूल्याङ्कन गरेर अगाडि लैजानु भने हौसला प्रदान गरिदिनु भएकोमा फेरि पनि तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।